ल अफेन्ड भइदिएर यार।
के हो?
तर अब
केही छैन, केही छैन, हामी रेडी छौँ। अब यस्तो हो कि दाइ, सुरुमा माइनस त हुँदैन।
होइन, मैले बजाउनु पाएँ?
गएँ म दाइ।
यो त सेकेन्ड राउन्डमा विनर हुन्छ जस्तो लागिसक्यो मलाई यार। गणेश जीले के छ साँच्चै चारवटा मध्ये कुन हो जस्तो लाग्यो?
दिमागमा
टिभी बिग्रिन्छ क्या।
मलाई पनि थाहा छैन क्या।
तपाईँले एसएलसी फिल्म बनाउनु भयो तर पास चाहिँ गर्नु भएको छैन।
म एसएलसी फेलै भएको कि।
कुन चाहिँ होला रे बस यो मलाई लाज लागिसक्यो यार, मलाई लाज लागिसक्यो यार।
दाइ यो माइक निकालिदिनु न।
Hello everybody, welcome to Bear the Dare Season 3, powered by Extreme Energy, Huku Store अनि supported by Malko App. So guys, we are back with another interesting episode. अनि योभन्दा अगाडिको एपिसोडहरूमा चाहिँ तपाईँले माया गरिदिनु भएकोमा धेरै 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 नै धन्यवाद। I hope आजको यो एपिसोड पनि तपाईँलाई उत्तिकै नै मजा आउनेवाला छ। सो आजको गेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ they are very young, very talented, very energetic. उहाँहरू चाहिँ युट्युब गेममा चाहिँ मभन्दा पनि सिनियर हुनुहुन्छ। मभन्दा अगाडिदेखि उहाँहरू युट्युब क्षेत्रमा राज गर्दै आउनुभएको दुईजना कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। अब I'm pretty sure तपाईँले थाहा पाइसक्नुभयो होला को हो गेस्ट भनेर आज। So yes, let me welcome none other than Ganesh GD and Rohit Maharjan. Welcome brother, welcome, welcome, welcome to my show.
दाइ, thank you, thank
Hello दाइ, long time
Welcome
you.
no see.
Rohit brother. Oh, long time no see यार है। तर सिरियसली हामीले रोहितसँग चाहिँ त्यति मेरो च्यानल फर्स्ट टाइम हो नि, गेसै च्यानलमा आज बिर्सेछु मैले यार। तर सेकेन्ड टाइम हो भने welcome छ। गणेश त आइरहने।
Welcome. मेरो गेस आउनु मै 5000 दिन्छु रे।
Welcome guys, please please आफ्नो पोडियममा बस्दिनु होला।
Thank you, thank you दाइ, thank you.
तर केटाहरूको चाहिँ म कामहरू अति नै एप्रिसिएट गर्छु। अघि मैले इन्ट्रोडक्सन पनि भने, युट्युब
एकदम।
ए हो,
गेममा केटाहरू मभन्दा सिनियर हो होइन, पहिलादेखि भिडियोहरू बनाइरहनु भएको थियो। तर अहिले चाहिँ अलिकति भिडियोहरू आउन कम भएको छ, किन खासमा? रोहितबाट
कसको कसको रे?
यसको त आउँछ हौ।
अनि गणेशको त आइरहेछ, रोहित राइजिङ स्टारबाट भिडियो अलिक कम आइरहेछ, किन हो खासमा?
अभियसली अब धेरै रिजन त छैन, सानै रिजन हो। हामी एउटा फिल्ममा काम गरेर आएको भएर हो।
Yes yes, congratulation.
So obviously thank you, thank you.
ल
अब त्यसैको अब रिलिजमा छौँ हामी, त्यही भएर हो, नत्र अब पछि आउँछ हामी ब्याक टु ब्याक।
जस फिल्म चाहिँ अलमोस्ट सब रेडी भइसक्यो।
अलमोस्ट सबै रेडी भइसक्यो, अब हलमा मान्छे आउनु मात्रै बाँकी।
त्यही गाह्रो काम हो क्या फेरि।
ह्याप्पी क्लबमा मान्छे नभए जस्तो।
पहिला चाहिँ आधी पैसा चाहिँ मान्छे बटुल्न चाहिँ खर्च गर्नुपर्ने जस्तो देखेँ क्या फिल्ममा चाहिँ होइन।
ठिकै छ।
यहीँबाट मार्केटिङ सुरु गरौँ आज रे।
ठिकै छ सर।
फिल्मको नाम के हो?
फिल्मको नाम चाहिँ हाम्रो एसएलसी हो।
एसएलसी।
यो चाहिँ अब कस्तो भन्दाखेरि एउटा नस्टाल्जिक बेसिसमा हो। अब एसएलसी भन्ने बित्तिकै अहिले त एसई हो नि त। सो एसएलसी भनेपछि हामी आफै पनि थाहा नपाए के हो त सर, त्यसै त गेम अफ थ्रोनै नबनाइदिने हो क्या।
अहिलेको भाइहरूले नथाहा पाउनु नि त फेरि। ल अफेन्ड भइदिएर यार। तर
के हो?
केही छैन, केही छैन त।
ठिक छ, एसएलसी भन्ने फिल्म बनाएको छ तिमीले।
हजुर हजुर, एसएलसी
सो
होइन, युट्युबरले त्यो स्टेप लिनु म एकदमै खुसी लाग्छ।
भन्नु।
गणेशले चाहिँ किन मुभी बनाइरहेको छन् यार? I think गणेशले त पहिल्यै मुभी बनाउनु पर्ने जस्तो लाग्थ्यो मलाई।
होइन, म छुट्टैबाट आउँछु, मुभीमै आउँछु, तर मेरो वे डिफ्रेन्ट छ हल्का।
मुभीमा हो
उसले बनाएको कन्टेन्ट नि त मिनी मुभी जस्तै छ नि त।
हो, त्यो चाहिँ हो यार। त्यो एउटा चाहिँ, त्यो चाहिँ जस गणेशले चाहिँ I think होइन, राइजिङ स्टारले पनि गणेशले पनि कुनै पनि भिडियोहरू बनाउँदाखेरि चाहिँ एकदमै प्रडक्सन लेभलमा पनि राम्रो होइन।
म thank you दाइ। हो हल्का हो,
अनि उसले त बिच बिचमा ऱ्याप पनि हान्ने हुन्छ अझ।
हजुर हजुर,
म्युजिक प्रडक्सन पनि छ
म्युजिक
ऊ सबै हो,
होइन?
प्रडक्सन छ तिम्रो?
होइन, मतलब त्यो भिडियोमा ओभरअल्ली भिडियो चाहिँ म के ठान्छु भने एउटा
इन्ट्रेस्ट चाहिँ छ म्युजिक।
त्यो
मुभीको सिन जसरी बनाउँछु कि पछि गएर मुभी नै
सही हो यार,
सबै गर्छ उसले।
बनाउनु पर्छ, त्यही
सही हो, सही
अझ
हिसाबले
हो, सही हो।
एरजिडी कहाँ पुगिसक्यो भने।
यहाँ आइसक्यो है।
के अरे मैले के सोध्नु खोजेको भने कति वर्ष भयो दुईजनाको युट्युब?
10
I think हाम्रो अलमोस्ट सेम होला,
सेमै हो है?
10 वर्ष कट्यो जस्तो लाग्यो।
10 वर्ष कटिसक्यो खास चाहिँ दुईजनाकै।
भेट चाहिँ कहिले भयो दुईजनाको पहिलोपल्ट?
भेट त हाम्रो त्यही युट्युब गर्दाखेरि नै टक हुन्थ्यो कि पहिल्यैबाट।
ए हो,
इनिसियल फेजमै हुन्थ्यो उसले, जस ऊ राराबाट थियो, हामी यहाँ थियो, अनि थोरै थोरै युट्युबर थियो नि त। अनि फेमसले मेसेज नगर्ने कोही न, अनि डाउन टु the earth मान्छेहरू एकअर्कासँग मेसेज गरेर बस्ने।
गणेश दिदीले चाहिँ फेरि सँगै गरिदियो।
के अरे तिमीलाई अहिले पनि जस्तो धेरै भिडियो बनायो नि त होइन, रोहितलाई अहिले पनि कुन भिडियोले बढी चिन्छ जस्तो लाग्छ?
हजुर।
म भन्छु, मैले चाहिँ तिमीलाई चिनेको चाहिँ मोमोको झोलबाट हो है फेरि।
सब प्रायः सबैजनाले त्यही नै भन्नुहुन्छ। सो ममैको झोल भन्नु पर्ला।
मोमोको झोलबाटै हो। गणेशलाई
मलाई त अब पानीपुरी नै, पानीपुरी भाइ, हेलिकप्टरको भाइ, त्यही हो अब मेरो त।
पानी।
डिफेन्स जस धेरै भिडियोहरू हिट छ भने थाहा भयो नि त, त्यस कारणले चाहिँ।
त्यो चाहिँ अब हिटै भइदियो होइन, लास्ट म्यासिभ नै गयो। अरू पनि छ हिट, अरू पनि हेर्नु होला होइन। त्यो चाहिँ एउटा दामी भयो पानीपुरीले चाहिँ।
जस गणेशलाई चिन्ने चाहिँ त्यो ऊ भएन। Anyway, thank you so much, तपाईँहरू आइदिनु भयो।
Thank you दाइ, thank you.
Thank you. अब जाने।
हाँ? होइन, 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 होइन। अब तपाईँले अब हाम्रो गेम, हाम्रो सो कतिको हेर्नु भएको छ त्यो चाहिँ थाहा छैन।
हेऱ्यो नि दाइ, के के क्वेसन आउँछ सब रिसर्च गरियो नि रे।
पैसा पैसा पाइने रहेछ भन्ने थाहा पाइयो।
गरियो होइन त?
पैसा पाइने रहेछ यस्तो गरिबी लागेको बेला।
अफकोर्स गरिबी त लाग्छ जस्तो लाग्यो।
यो त गरिबी त तपाईँलाई पनि थाहा छ नि रे।
मार्केटिङमा पैसा खर्च गर्नु छ अरे।
सो यो हाम्रो इनसाइड जोक हो है।
Inside joke.
सो धेरैले थाहा पाउनु भएको छैन होला के भन्नु खोजेको भनेर। एनिवे, सो तपाईँले हेर्नुभएको छ भनेदेखि सो बेसिकली हामीसँग चारवटा राउन्ड छ। सो चारवटै राउन्डमा तपाईँहरूले राम्रो पर्फर्म गरेर लास्टमा जसले बढी पोइन्ट ल्याउनुहुन्छ उहाँले चाहिँ 10,000 रुपियाँ जित्नुहुन्छ।
ओ
Oh my god.
केटाहरू खासै एक्साइटेड देखेन त 10,000 भनेर यार, किन त कम भयो, कम भयो क्या हो?
Oh my,
बढी आइसक्यो बानी रे।
साउ गयो नि त।
तर अब हामीले सक्दो चाहिँ दिन खोजेको हो।
केही छैन, हामी रेडी छौँ एकदम एकदम।
त यो पैसाभन्दा पनि खासमा हामी यो मनोरञ्जनको लागि
होइन
अँ
बनाएको कार्यक्रम हो, त्यही भएर पैसाको लागि चाहिँ हामी नलडौँ भनेर खोज्छौँ।
पैसा ल
तर लडौँ भने फेरि दुईजनाले फेरि एकअर्कासँग कम्पिट
अँ
10 भन्दा पनि त्यो युट्युबकैबाट
सेयर गर्ने हुन्छ। ल, यो पनि राम्रो आइडिया लाग्यो मलाई, जुन चाहिँ म
90% रे।
गर्नुहोस्।
स्वीकार्दिनँ। एनिवे, सो हामीसँग चारवटा राउन्ड हुनेछ। फर्स्ट राउन्ड बजर राउन्ड हुनेछ।
ओके।
सो हामीसँग पाँचवटा क्वेसन हुन्छ फर्स्ट राउन्डमा। सो तपाईँले चाहिँ जसले पहिला बजर पायो उसले एन्सर दिने हो। तर रङ भयो भने चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ, नेगेटिभ पोइन्ट पनि हुन्छ। सो त्यही भएर चाहिँ बजर बजाउनु चाहिँ हतार नगर्नु होला, सोचेर आफूलाई आउँछ भने मात्रै बजर बजाउनु होला।
ए
सो त्यति भन्दै आज गेम सुरु गरौँ त।
गरौँ ल पहिला।
सुरु गरौँ, सुरु गरौँ।
Okay, let's start today's game. So first सेगमेन्टको first प्रश्न प्लिज हाम्रो टिभीमा देखाइदिनु होला। ओके, सो के भयो?
के आयो यो दुई
हाँ, यही हो। ओके, सो हाम्रो पहिलो प्रश्न रहेको छ, यदि छोराको अनुहार बुवासँग मिल्छ भने यस्तो कुन जनावर हो जसको औँठा छाप मानिसको औँठा छापसँग मिल्दोजुल्दो हुन्छ? भयो भयो, के यही हो क्वेसन? हो, औँठा छाप भन्छ हो त्यसलाई। ओके, सो तपाईँ क्वेसन फेरि पहिला एकचोटि सुन्नु होला। यदि छोराको अनुहार बुवासँग मिल्छ भने यस्तो कुन जनावर जसको औँठा छाप फिङ्गर प्रिन्ट चाहिँ मान्छेसँग मिल्छ? सो अप्सन देखाउनु होला please. Option A gorilla, option B कोइला, कोआला, मैले के भने कोइला,
कोआला।
कोआला के हो मा?
अप्सन सी चिम्पान्जी या अप्सन डी पान्डा। यस्तो कुन जनावर जसको औँलाको छाप चाहिँ मान्छेको औँलाको छापसँग मिल्छ? ओके, गणेशजीले बजाएको छ बजर।
अब यस्तो हो कि दाइ, सुरुमा माइनस त हुँदैन जे भने नि।
यतिको बुद्धि चाहिँ रोहितले लाएन, हेरे हेरै भयो क्वेसन, हेरे हेरै भयो रोहित।
म गोरिल्लालाई हेरे हेरे।
अब क्वेसन सुनौ न।
ल ल, सुन सुन ल।
यदि छोराको अनुहार बुवासँग मिल्छ भने
यदि छोराको अनुहार बुवासँग मिल्छ भने यस्तो कुन जनावर जसको औँठा छाप, औँठा फिङ्गर प्रिन्ट चाहिँ जनावरको फिङ्गर प्रिन्ट चाहिँ मान्छेसँग
फिङ्गर प्रिन्ट है।
मिल्दो जुल्दो हुन्छ।
मिल्छ या मिल्दोजुल्दो हुन्छ? तिमीले त जुन हिसाबमा बजाएको थियौ नि, म त एन्सर पनि दिन्छौ होला जस्तो लागेको थियो, तर यसरी
ल दाइ, अब के के भन्नु, अब त्यस्तै हो होइन, एमै जाउँ ल।
गोरिल्ला स्योर हो? ओके, सो गणेशले चाहिँ गोरिल्ला भनेको छ। गोरिल्ला चाहिँ करेक्ट एन्सर हो त?
होइन, मैले बजाउनु पाएँ?
गएँ म दाइ यार,
बा, अब तिम्रै अप्सन हो।
बजेन है रे।
बज्दैन त यार। ल
तिमीलाई को जस्तो लाग्छ? हाम्रो अब तिनवटा अप्सन बाँकी छ, B koala, C chimpanzee या D panda.
यो koala, chimpanzee and Panda. So कोआलामा जान चाहन्छु म।
कोआलामा जान चाहनुहुन्छ?
हजुर।
कोआला भनेर थाहा त छ।
थाहा छैन त्यहीँ।
अनौठो नाम भएर भन्दै अरे।
यतिकै।
यतिकै अब पान्डा त होइन होला होइन, चिम्पान्जी पनि अब के अरे अब हाम्रै वंशको हो जस्तो लाग्छ। तर यसो कोआला भने चाहिँ के हो? कोआला भने हो चाहिँ के हो तर?
हाम्रो
यो त एक्सट्रिम गेस भयो यार। हो, एक्सट्रिम गेस।
एभोल्युसन त्यहाँबाट भयो नि त।
यो मिल्यो भने त भित्र
ल बी बी लक गरिदिउँ।
बी कोआला।
कोला
ओके, सो रोहितले चाहिँ बी कोआला भनेको छ। Is right answer. पहिलो पटक देखेँ मान्छेले
थाहा नहुँदै
थाहा नहुँदा पनि करेक्ट एन्सर दिँदै यार।
अब चिम्पान्जी होइन भने के अरे गोरिल्ला होइन भने चाहिँ चिम्पान्जी नै होइन होला जस्तो लाग्यो मलाई।
उस्तै उस्तै हुन्छ होइन।
यस्तो यस्तै हुन्छ।
अनि पान्डा त अभियसली होइन, किनकि उनीहरूको फिङ्गर प्रिन्टै हुँदैन।
ए हो हो, यत्रो इन्साइट थाहा रहेछ नि त होला त यार।
अनि
अनि यहाँ बर्बाद भयो नि त।
सही हो, सही। ल, कङ्ग्रेचुलेसन, तपाईँले पाउनु भएको छ 5 पोइन्ट।
ए पैसा होइन, ए ल
पैसा त लास्टमा त नि सर
पाँच पाँच
ए ओके ल
कहाँ यार, हरेक राउन्डमा पैसा दिन थाल्यो भने त म त कङ्गाल भइहालेँ नि त यार। चारवटा एपिसोड बनाउनु पर्छ यही एउटाको।
सेट म्यान। ए
Okay, so let's move on to another question. युट्युबमा अपलोड गरेको पहिलो भिडियो थाहा छ केटाहरूलाई?
थाहा छ,
पहिलो भिडियो युट्युबमा अपलोड गरेको थाहा छ तिमीलाई?
अँ थाहा छ, थाहा छ।
थाहा छ?
युट्युबमा होइन त?
युट्युबमै अपलोड गरेको पहिलो भिडियो एउटा मान्छे जुमा थियो नि,
हो
हजुर।
हो ल, त्यही सम्बन्धी छ यो क्वेसन। युट्युबमा अपलोड गरेको पहिलो भिडियो चिडियाखानामा थियो भने त्यस भिडियोमा कुन जनावर देखाइएको थियो?
ओए
पहिला उता लिएर आउनु, अप्सन त लिएर आउनु।
रोहित जङ्गे, रोहित जङ्गे, रोहित जङ्गे। सो हाम्रो अप्सन दिनु होला।
मिस्टेक भएर कि।
ए जिराफ, बी गोही, सी हात्ती या डी हरिण।
ल भनौँ।
यत्तिकै क्या?
उसलाई ऊ यस्तो छ क्या, ऊ जेरोमा छ, उसलाई बाल छैन क्या, नथिङ टु लुज भन्ने टाइपको छ क्या उसलाई चाहिँ।
होइन, ऊ रेगुलर नि छ नि त।
हाँ?
दाइ, ए जिराफ।
ए
ए जिराफमा लक गरिदिनुहोस्।
के हो, ए जिराफ हो?
हानिदियो, अब के गर्ने, अब माइनस हुँदैन, थाहा छ नि।
तिमीलाई खास के वर्ल्ड कप हेर्न हतार भएको छ क्या हो?
तर मलाई यहाँ
अहिले दिमाग लगाएर खेल्ने यार, यो त सेकेन्ड राउन्डमा ऊ विनर हुन्छ जस्तो लागिसक्यो मलाई यार। ए जिराफ हो।
म त माइनस हुँदैन, थाहा छ। यसपछि हामी ध्यानले खेल्छौँ कि।
ए जिराफ।
अब चाहिँ
अब चाहिँ कन्फ्युज भयो केटो, अब चाहिँ कन्फ्युज भयो। के जस्तो लाग्छ गणेशजीलाई, के जस्तो लाग्छ, चारवटा मध्ये कुन हो जस्तो लाग्छ?
तर म दिमागमा-
ओ, टिभी बिग्रिन्छ क्या, टिभी नै कन्सोल टिभी पऱ्यो यार यो हाम्रो।
Over excited.
Over excited.
Giraffe होइन।
हो जस्तो लाग्छ।
जिराफ त ठुलो अग्लो हुन्छ नि त।
ल, चेन्ज गरौँ न त अप्सन।
अब यस्तो दिनभरि टाइम लाग्यो भनेदेखि त हामी अर्को एपिसोड कहिले खिच्ने त अब?
ल दाइ, डी ल।
डी हरिण। ओके, डी हरिणमा भन्नुभएको छ हाम्रो गणेशजीले। Is it right answer? Of course it's not. Ganesh World Cup हेरेर सुत्या छन् जसलाई, हाँ?
ए। ए।
ए जिराफ, तिमीलाई थाहा छ?
होइन, ए गरौँ न।
हेर, तिम्रो साथीले धोका दिए उसले।
मैले त्यहाँ हो र, उसले अब राइट एन्सर।
उसले अघि होइन होइन त भने जस्तो।
कन्फ्युजन यो त। ल खै के हुन्छ।
So A giraffe is right answer.
मलाई थाहा छैन।
मैले जिराफ किन भन्ने थाहा छ दाइ?
किन?
किनकि त्यो भिडियो हुँदाखेरि चाहिँ त्यो जिराफको त लामो टाउको छ। प्रेममा त भ्याउँदैन होला।
भन्छ हात्ती रहेछ थाहा।
भनेपछि
हात्ती?
होइन, हात्ती चाहिँ रहेछ क्या राइट।
हो, हात्ती हो।
ल अब त
यो हात्ती रहेछ नि त सर। अब दुईजना 0-0मा छ है।
त्यो सुटले कन्फ्युजन गर्यो।
भन्छ पाँचै पोइन्ट माइनस हो।
पाँचै पोइन्ट माइनस हो क्या सर, त्यही भएर त मैले ध्यान दिएर खेल्नु भनेको।
अनि म एन्सर दिन्न भन्नु नि चाहे पाएँ थिएँ।
पायो, त्यसै पाँचको पाँचमा अड्यो, ऊ जिते जितै हुन्छ नि त माथि। त्यो पनि छ नि त सर। फेरि हामीले गेम पुरै खतरा पाराले डिजाइन गरेको छौँ क्या, बुझ्यो नि होइन?
भर्खर त उसले रङ एन्सर भन्यो नि त।
हाँ?
म त जेरोमै छु कि, म जति रङ भनौँ म जेरोमै हुन्छु।
त्यही भएर बजाइहाल्यो क्या बजार ध्यान। ल केही छैन, अझ पनि हामीसँग चार तिनवटा राउन्ड बाँकी छ, यसमा अझै तिनवटा क्वेसन बाँकी छ। So long way to go.
ल।
So let's move on to our third question. संसारको कुन देशमा मानिसभन्दा धेरै भेडा पाइन्छ?
ओए मागा।
Option answer, option answer. Option A Australia, B New Zealand, C Nepal yeah D Brazil.
Nepal.
संसारको कुन देशमा मानिसभन्दा बढी धेरै धेरै भेडा पाइन्छ? ओके।
संसारको अप्सन सी त होला जस्तो लागिरह।
मिल्नु चाहिँ भएन, अरू ठिक छ।
होइन।
मिल्नु चाहिँ भएन।
हाँ?
मिल्नु चाहिँ भएन, अरू मलाई ठिक छ।
चाँडो बजाएर मतलब भएन होइन?
अब
option D.
Option D Brazil.
हजुर।
नेपाल नछानेको?
नछाने।
हो?
नेपाल पनि छ।
नेपाल पनि छ नि।
यस्तो के बौद्धिक क्षमता भएको देशलाई कसरी छान्न सक्छु म?
ओ, तिम्रो फिल्म चल्यो चल्यो चल्यो, यति भन्छ मान्छेको सेन्टिमेन्ट पायो तिमीले, चल्यो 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 ल।
यहाँ पैसा नपाए पनि।
मेरो बाउ हलो जोत्छन्, आमा काम गर्न जान्छन्।
त्यति डिप नजाउँ अरे, इमोसनल म्युजिक नै हाल्दिनँ कि।
हालिदियो केटा। ल, डी ब्राजिलमा लक गर्नुभएको छ रोहितजीले। So is right answer? केटाहरू त चार राउन्डसम्म पनि जिरोमै बस्छ कि जस्तो मलाई भइसक्यो यार।
के फरक परेन, पैसाको राउन्ड आएपछि जितौँला।
कमब्याक हुन्छ कि। कन्फिडेन्ट फेरि धेरै नहौँ होइन।
नेपाल।
दाइ, मलाई चाहिँ अब कस्तो लागिरहेछ भने एमा हानिदिनु म।
एमा त ए अँ हुनसक्छ, मलाई पनि थाहा छैन त्यो त।
ए,
एमा हानिदिनु, किन ओभर कन्फिडेन्ट भएन कि मिस्टेक भयो भने फेरि।
ल ल ल।
हो?
एमा हान्नु।
हान्नु।
एमा। So Australia, Australia right answer हो।
टिटिटिटिङ। फेरि फेरि बजर थिच्छ।
नेपालै हो। नेपालै हो कि क्या क्वेसन बनाए अनुसार चाहिँ।
के फेरि बजर थिच्न पाउँछ?
हाम्रो बेदटेरको हिस्ट्रीमा अहिलेसम्म यस्तो कहिले भएको थिएन, 0-0मा आएर। हाँ? यो त टाढ भयो यार, बिल्लाइ भयो यार।
हामी हिस्ट्री लेख्नै आयो कि
वाह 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 वाह। सो यसको राइट एन्सर कुन हो?
बालेन।
New Zealand.
New Zealand.
अघिल्लो एपिसोडमा हेरेको थिएँ, अन्दाज हान्दा मिल्थ्यो यार। यहाँ केही मिल्दैन।
आफू खेल्दा त मिलेन है। ओके, केही छैन। अब हाम्रो कति, फोर्थ होइन? ल, let's go for fourth question.
होइन, अस्ट्रेलिया र न्युजिल्यान्ड सँगसँगै छ नि त होइन?
जुत्ताको फित्ता अन्तिम जुत्ताको फित्ताको कस्तो यो जुत्ताको फित्ताको अन्तिम भागमा हुने सानो प्लास्टिकको टुप्पोलाई के भनिन्छ?
भित्ताको अन्तिम भाग।
ल कहिले सोचेको थियो त तिमीहरूले यस्तो चिज?
हैट, त्यो त जुत्ताको पनि
कहिले सोचेको थियो त तिमीहरूले? ल हेर त हाम्रो दिमाग हेर न, हाम्रो दिमाग हेर त केटा हो, कस्तो क्वेसन सोध, मलाई प्राउड लाग्यो यो क्वेसन
जिनियस जिनियस। सही।
हैट
दिएर यार। जुत्ताको फित्ताको अन्तिम भागमा हुने सानो प्लास्टिकको टुप्पोलाई के भनिन्छ? तपाईँको अप्सन छ ए लेस हेलमेट, बी लेस के हो हेलमेट त हो नि, lace
के रे?
helmet.
helmet, B eaglet, B shoeless cap या डी सबैभन्दा पहिलो हराउने चिज रे।
Eaglet.
के भनेको त्यो चाहिँ?
यहाँ चाहिँ के गर्नु,
C C.
C shoeless cap, स्योर हो?
अँ, लक गरिदिउँ न अहिले।
ल सुलेस क्याप भन्नुभएको छ रोहितजीले, is right answer.
के हो यार, केही मिल्दैन यार जिन्दगी जस्तै भयो।
तपाईँले एसएलसी फिल्म बनाउनु भयो तर पास चाहिँ गर्नु भएको छैन, पास चाहिँ गर्नु भएको जस्तो मलाई लागेन है।
ठिक छ, यो चाहिँ मैले खाएँ भनौँ न, एक रोस्ट खाएँ।
गणेश लास्ट क्वेसन एउटा रहेछ।
यसपछि अर्को क्वेसन पनि छ दाइ, त्यो त मिलाउनु पर्छ अरे।
ल ल अहिले तिम्रै पालो हो क्या, तिमीले एन्सर दिन सक्छौ नदिन सक्छौ त दिनै पऱ्यो नि, एउटै हो कुरो।
दिए नि नदिए नि त्यो जेरोमै हो होइन, तर दियो भने चाहिँ फेरि फ्यान फलोइङ घट्ला अरे।
चित्ताको अन्तिम भाग हुने सानो प्लास्टिकको टुप्पोलाई के भनिन्छ?
कहाँ छ उयोलाई क्या, यसलाई यो टुप्पोलाई के भनिन्छ?
ए
ए
ए रे ए भने थाहा छैन तिमीलाई, तिमीले क्वेसन त अघि नै बुझिसकेको थियो।
त्यसलाई
बीमा जाउँ न, एग्लेट
बी एग्लेट, एग्लेट चाहिँ किन?
मिलेको छ।
एग्लेट चाहिँ किन अनौठो छ?
अनौठो छ नि त दाइ, अब अरू त सुने क्याप स्याप त पक्कै हुँदैन
हो ल हो ल
सबभन्दा पहिला हराउने चिज रे डी भन्थ्यो अरे कि सबैले।
केही।
बी एग्लेट भन्नुभएको छ हाम्रो गणेशजीले, is right answer. ओइ ल फाइनली फाइनली खाता खुलेको छ।
फाइनल्ली फाइनली इज्जत बच्यो,
ल फाइनली खाता खुलेको छ। अब यो 5 पोइन्ट जोगाउन गाह्रो छ है, अब प्लिज जोगाउनु होला 5 पोइन्ट।
म जोगाइहाल्छु नि दाइ।
सो हाम्रो अन्तिम प्रश्नतर्फ लागौँ। यी मध्ये सबैभन्दा पहिले कुन आविष्कार भएको थियो संसारमा?
ओके
है कुन आविष्कार भएको?
संसारमा
तपाईँको अप्सन छ ए टेलिफोन, बी बिजुलीको बल्ब, सी फ्याक्स मेसिन या डी कार। पहिला संसारमा कुन चिज आविष्कार भएको थियो? ओके बी बिजुली बल्ब, स्योर हो?
बी अलमोस्ट।
अलमोस्ट हो।
हजुर,
ओके रोहितजीले बी बिजुलीको बल्ब भन्नुभएको छ, is right answer.
म एसएलसी फेलै भएको कि
तपाईँ त अब त एसएलसीसम्म पनि पुग्नु भयो कि भएन भने मलाई शङ्का लाग्यो क्या। अब 8 7 8तिरै ड्रप आउट हो कि।
अलिक जनरल नलेजको।
गणेश 5 पोइन्ट बचाउन चाहनुहुन्छ या स्किप गर्न चाहनुहुन्छ?
5 पोइन्ट बचायो भने त जितिहाल्यो नि तिमीले।
होइन दाइ, अब डरपोक के हुनु होइन दाइ, बरु अब पोइन्टै जाओस् मिलाउँ होइन भन्ने मेरो के के गरौँ।
बजट थिच्नुहोस्।
तिम्रै मर्जी, एसएलसी तिमीले पास गरेको छ कि छैन भन्ने कुरो।
ऊ के भने अरे बिजुली भने होइन,
बिजुली बल्ब।
बी रङ।
तपाईँसँग अप्सन रहेको छ टेलिफोन, फ्याक्स मेसिन या कार।
Fax machine.
पहिला मलाई त डी जस्तो लागिरहेछ।
उहाँको कुरा नसुने।
दाइ मैले चाहिँ मेरो रिसर्चले के भन्छ भनेपछि होइन, मैले त एकदम रिसर्च गरेँ हो नि हिजो राति, मेरो रिसर्च अनुसार चाहिँ मैले पास गरेँ।
पास गर्न जानुहुन्छ? ल ठिक छ, तर छान्नु पऱ्यो,
तर छान्नु पऱ्यो चाहिँ यो मलाई चाहिँ टेलिफोन हो कि जस्तो लाग्छ।
डी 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 होला।
छान्नु पऱ्यो कुन छान्नुहुन्थ्यो?
ए छान्थ्यो होला।
टेलिफोन। टेलिफोन छान्नुहुन्थ्यो उहाँले, राइट हुन्थ्यो त? रङ हुन्थ्यो। The right answer fax machine हो।
धन्यमा भगवान्। तर मेरो दिमागमा सुरुमा फ्याक्स भन्दाखेरि सुरुमा त टाइपिङहरू कुरा यताउति हो कि जस्तो आइरहेको थियो कि
हो, भनेपछि फ्याक्स मेसिन पहिला आयो, त्यसपछि बिजुली आयो।
यस हाम्रो
सही।
अँध्यारोमै फ्याक्स गरेर क्यान्डल बाल्यो।
अनि दिउँसो नि त गर्न मिल्छ नि त।
अब गुगलले यही देखायो, हेर्छु हेर्नुहोस्, हामीले पनि गरेर हेरे होइन गुगलले चाहिँ फ्याक्स मेसिन भन्यो, त्यही भएर हामीले पत्यायौँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
गुगललाई पत्याउनु बाहेक हामीसँग कुनै अप्सन थिएन।
हो
So with that first round सकेको छ र गणेश लजास्पद पाराले 5 पोइन्ट अगाडि छ। अब रोहितको त के कुरा गर्नु मैले त
ल जस्ट म
होइन, धन्न यो पहिलो सेगमेन्ट त 0-0 गएको कोही थियो त दाइ, 0-0 पोइन्ट भएको पहिलो सेगमेन्ट,
एसएलसी फेल भनिदिनु न।
छैन छैन, त्यस्तो त छैन, त्यही त आफ्नो आफ्नो इज्जत चाहिँ राखियो है।
धन्न एउटा बचाइयो नि त यार, धन्न एउटा त बच्यो नि त ल।
ठिक छ ठिक छ ठिक छ, गुड गुड।
ल ठिक छ, अब अर्को राउन्डमा चाहिँ सकेसम्म धेरै पोइन्ट जित्नु होला भन्न चाहन्छु।
आफूलाई थाहा नभए नभन्नु नि पायो नि त।
अर्को राउन्डमा चाहिँ, अर्को राउन्ड चाहिँ रहेको छ हाम्रो गेस the round.
ओके दाइ।
So त्यो राउन्डमा चाहिँ हामी तपाईँलाई दुईवटा लोगो देखाउँछु ब्रान्डको, करेक्ट लोगो कुन हो तपाईँले भन्नुपर्छ। सो त्यसमा
ए
एक चान्स मात्रै पाउँछ, अर्कोले एन्सर दिन पाएन त्यसमा।
भनेपछि बजरै बजाउने यसमा नि,
सो त्यही भएर यसमा चाहिँ आफूले जति सक्दो चाँडो बजर बजाउनु पऱ्यो।
बजर बजाउने। ए
यता मिस्टेक भयो नि, यता त पाइयो भन्नु।
पाइएन, त्यहाँ पाइएन। ए तर पोइन्ट त घट्यो नि फेरि, 5 पनि घट्यो नि तिम्रो फेरि।
पाएन, तर मैले पोइन्ट पाएँ।
ए 5 बजे
ए 5 घट्छ।
सो त्यही भएर बजर बजाउनु अगाडि सोच्नु होला।
ल
सो त्यति भन्दै let's move on to our second Segment, which is guess the round. So यो दुईटा लोगो मध्ये करेक्ट लोगो कुन हो? फर्स्ट र सेकेन्ड मध्ये।
चस्माले पनि कलर के हो यार।
Okay Rohit.
Second.
Second.
अँ।
सेकेन्ड भन्नुभएको छ रोहितले। Is it right answer?
यसै मलाई।
फर्स्ट चाहिँ राइट हो, केही छैन, ऊ जेरोमै छ। Let's move to another logo.
कस्तो?
यो दुइटामा पहिलो सही लोगो कुन हो?
चस्मै निकाल्नु पर्ने भयो।
फर्स्ट। फर्स्ट।
फर्स्ट भन्नुभएको छ रोहितले।
केही मिल्दैन, केही मिल्दैन।
मेरो त यो गेम र मेरो जिन्दगी एउटै भइरहेको।
म त पर्दाभित्र लुकाउने क्या हो? मलाई त
दुइटामा पनि चारवटा त भयो हुन्थ्यो यार। धन्न पोइन्ट बचाउनु परेको छ आफूलाई।
10 राउन्डसम्म जान्छ होला यार यो गेम त यार।
यो कतिवटा प्रश्न छ?
यो 10वटा छ, दुइटा भयो।
ए।
ल, let's move to third one. कुन?
Second.
Second is the second के हो? ओए ल।
मैले नि बजर बजाएको थिएँ नि।
तर यता पहिला त बज्यो नि त।
फर्स्ट फर्स्ट भइरहेको थियो नि त, फर्स्ट फर्स्ट भइरहेको थियो।
त्यो हिसाबमा सेकेन्ड गरेको। ल।
अनि त्यो सेकेन्ड नै।
ओके, गणेशले पाएको छ 5 पोइन्ट, टोटल भएको छ 10 points.
You, thank you, thank you.
Rohit, Please gear up. So let's move on to our fourth logo. रोहितले बताएछ।
यो त मिलिहाल्यो नि।
फर्स्ट।
फर्स्ट।
यो त खाइराख्ने चिज हो नि।
फर्स्ट भने।
First, okay, first is right answer.
वा, म सेकेन्ड भन्थेँ यार त यार।
कस्तो सेकेन्ड हो, तिमीलाई थाहा थियो?
कस्तो कन्फिडेन्ट भएको त अनि यार, साह्रै कन्फिडेन्ट भयो क्या रोहित त। रङ एन्सरको लागि यतिको कन्फिडेन्ट भएको मान्छे मैले देखाएको थिएन यार। थैत तेरिका।
तर म पनि first भन्थेँ कि।
ल, let's move on another. Okay, यो त थाहा पाउनु पर्ने हो है। ल, रोहितले बजायो, उसले उसको जिरो छ नि त, उसलाई बजाउ, उसले हो क्या बजाउने।
No matter.
No matter, no matter.
Second, second.
Second, second हो त।
यो
मलाई लाज लागिसक्यो यार।
दाइ, यो माइक निकाल्दिनु।
मलाई लाज लागिसक्यो यार। हँ?
माइक निकालिदिनु न यो।
यो मतलब
म त जानु पर्ला जस्तो।
फर्स्ट हो क्या।
कन्फ्युजिङ रहेछ लास्ट।
ए हो, ल ल, अर्को जाउँ, अर्को जाउँ। ल ल, यो त थाहा पाउनु पर्ने हो ल।
अब नबजाउने हो।
होइन क्या, त्यो दुइटामा डिफ्रेन्स के छ भइरहेको क्या मलाई।
त्यही खोज्दैछु कि म, कलर हो डिफ्रेन्स।
ल, अगाडि आएर हेर, अगाडि आएर हेर ल।
ए, यहाँनिरको कलर रहेछ।
गणेशले बजाइदियो।
नमिल्न पनि सक्छ है दाइ, मैले सेकेन्डै भने।
Second, okay, second right answer हो।
फर्स्टको राइट।
फर्स्टको रहेछ नि त।
5 माइनस भयो।
-5 भयो नि त।
मैले नि सेकेन्डै भन्न लाग्थेँ क्या, फेरि रङै हुन्थ्यो रहेछ।
केटाहरूको चाहिँ मैले ल जे होस् ठिक छ। Anyway, move to another. ल।
अब एकछिन हेरौँ न रे, कस्तै कन्फ्युजिङ यार, के हो यार यो?
केही डिटेल, माइनर डिटेलहरू नोटिस गर्नु।
चस्मा लाएर गलत गरिएछ कि अरे।
फर्स्ट, फर्स्ट, ल फर्स्ट।
हँ?
फर्स्ट।
फर्स्ट।
अँ।
ल गरिदिउँ।
गरिदिउँ न।
Okay, first logo.
Second हो दाइ, सेकेन्ड हो।
किन बजाएको सेकेन्ड?
मिस्टेक भयो है दाइ।
किन सेकेन्ड हो? उसले फर्स्ट भने उसले।
एक पलको खुसी।
होइन, यो त सेकेन्ड हो नि त। अनि उसले फर्स्ट भने रङ भयो, सरी, रङ भयो, हाम्रो टेक्निकल मिस्टेक भयो होइन, तर तिमीले फर्स्ट।
फेरि एकचोटि दोहोऱ्याउँ न त्यो वाला चाहिँ।
होइन, नेक्स्ट। अब खुसी लाग्यो यार आज त।
ल, Let's move to another one.
तिमी कति पोइन्टमा छौ? 10 पोइन्टमा कि 5 पोइन्ट?
10मा छौ।
कि उसले एउटा रङ गरे होइन कि?
पाँच हो ए साथीहरू त अहिलेसम्म पाँचमै छ है।
नि।
केही नबोले कि।
ल, अर्को अर्को फोटो जाउँ ल ल।
कस्तो?
एउटा न एउटा मिलिहाल्छ नि, ल।
फर्स्ट। फर्स्ट।
फर्स्ट हो।
ल, 5-5 ल।
फर्स्ट हो। ल।
ल, राइट।
फर्स्ट।
ल, राइट।
ल, राइट राइट राइट, ल।
थाहा थियो फाइनली।
सबैले ताली बजाउनै पर्छ यार, फर्स्ट टाइम मिलिरह मेरो यार।
लेभल।
फर्स्ट टाइम।
एकचोटि हाम्रो कागेश्वर अमात्यजीको लागि जोरदार ताली दिउँ।
यो त तुक्का होइन, यो त मिल्थ्यो।
तुक्कै हो यो पनि। मलाई के डिफ्रेन्स होला भन त?
त्यो आँखा, आँखा।
के आँखा?
कहाँ छ आँखा?
आँखा अपोजिट साइडमा छ क्या त्यसको।
ए अँ, ल, let's move on another photo. Okay, यो दुइटा क्याप्सिकममा कुन सही लोगो?
यो दुइटा केएफसीमा
कुन चाहिँ होला रे? 5-5मा छ है दुईजना।
सेकेन्ड।
सेकेन्ड स्योर हो?
ल।
ल, second is right answer.
मैले त जितिरहेको रहेछु त यार, एक्कासी जिती त यार।
Ganesh back to zero. अघि नै नबोल्नु पऱ्यो नि त, अहिले नबोलेर हुन्छ त नि यार।
होइन, मजा आउनु पऱ्यो नि त अब त, दिनु पऱ्यो नि त।
केएफसीहरू गइन्न क्या केटाहरू?
केएफसी गयो नि त, अनलाइनै मगाइन्थ्यो कि।
ए हो।
अलिक महँगो ठाउँ पऱ्यो।
ल अब कतिवटा फोटो छ हेर्नु। ल लास्ट एउटा फोटो छ, यो चाहिँ मिलाउनु होला भन्न चाहन्छु। ल लास्ट फोटो। ल तिमीले मजाउनु त हो नि।
यसै यो त मिलाइदिन्छ तिमीले।
प्लिज कागेश्वर अमात्यज्यू आफ्नो एन्सर दिनु होला।
के चाहिँ डिफरेन्स छ भन्ने हो कि पहिला?
अब आफै हेर होइन, म त कम्पिटिटर पो हो त, किन सपोर्ट गर्नु?
ए अहिले आफू 5 पोइन्ट अगाडि गएपछि अघिसम्म चाहिँ यो होला नि त, यो होला नि त भनेर सिकाइरहेको थियो तिमीले।
यसो कम्प्युटर खोल्दाखेरि के देखिन्थ्यो यार?
केही देखिन्न।
अहिले कहाँ लोगो देखिन्छ त कम्प्युटर खोल्दा यस्तो?
उसले त म्याक चलाउँछ नि त।
ए तर म्याकमा त कहाँ देखिन्छ त नि?
होइन, यसो गरौँ दाइ।
मनले के भन्छ त्यही गर क्या, मनले के भन्छ तिमीलाई,
मनले के भन्छ तिमीलाई?
कस्तो दुईटा छ अब, एउटा चारवटासम्म भए भए एउटा हुन्थ्यो। सेकेन्ड।
किन सेकेन्ड? ल अब त एक्सप्लेन पनि गर यार, किन सेकेन्ड भनेर।
मनले भनेर।
फर्स्ट राइट भइरहेको छ कि दाइ अहिलेसम्म।
क्या त्यस्तो लजिकले हुँदैन, डिफ्रेन्स के छ त्यहाँ?
डिफरेन्स त्यहाँ दुईवटा कलर अगाडि रातो र ऊ छ नि त, हेर्नु न।
हरियो
हो, त्यो दुईवटा फ्लिप भएको छ कि।
म त कलर ब्लाइन्ड खासै कलर त देखाएको छुइनँ मैले है, त्यही पनि ल उसले सेकेन्ड भनेको थियो, is the right answer.
Right.
कहिलेकाहीँ बोल्नुपर्छ कि दाइ,
टुक्कै टुक्का हानेर केटाहरूले है छ।
कस्तो यो संसद भवनै बोले जस्तो लाग्ने कि।
बोल्दैन त के संसदमा हो के बोल्दैन, ल बोल्दैन त।
अब त्यही हो, thank you छ सबैलाई होइन, सब्सक्राइब गर्नु पहिला त।
ए संसद
यहाँ पनि त्यही भन्ने, खाली कुर्सीहरूलाई धन्यवाद भन्ने।
What if YouTuber सब्सक्राइब गरिदिनु पहिला, विकासको काम त हामी गरौँला, पहिला त डलर आउनु पऱ्यो नि त।
संसद भवनभित्र सब्सक्राइब हान्ने भन्ने गरौँ ल। ल तिमीहरू दुईजना वर्षौँदेखि साथी हुने ठ्याक्क थाहा भयो नि त, 10 भन्दा माथि उठेकै छैन दुईजनामा, अहिले नि 5-5मै छ तिमीहरू दुईजना,
5-5 सही कुरा।
लेभल मिलाएको कि
लेभल मिलाइरहेको है तिमीले।
10सम्म पुग्यो भने त एसएलसी पास भइहाल्यो फेरि।
ल अब अर्कोमा चाहिँ 10 पोइन्ट हो, त्यही भएर एकदम ध्यान दिएर खेल्नु होला है। सो अर्को राउन्डमा चाहिँ हाम्रो 5 थिङ्स राउन्ड भन्ने छ, सेकेन्ड लास्ट राउन्ड हो, लास्ट राउन्ड हामीसँग बाँकी नै छ होइन।
यो चाहिँ सेकेन्ड लास्ट राउन्ड कि लास्ट हो? ओके।
ओके, केटाहरूले धेरै देखावा गर्ने 5वटा कुरा, सो अफ गर्ने क्या के हुनसक्छ यसमा चाहिँ? तपाईँसँग 5वटा अप्सन छ, एउटा मिलाउनु भने 10 पोइन्ट, 5वटा मिलाउनु भने 50 पोइन्ट पाउनुहुन्छ तपाईँले।
ओ my God, केटाहरूले धेरै सोभ गर्ने कुराहरू।
so generally केटाहरूले सो अफ गर्ने 5वटा कुरा, सो अफ गर्ने के गर्छ नर्मली केटाहरूले? सो अफ के गर्छ जस्तो लाग्छ?
सोभ त अब कपडाहरूको सोभ हुन्छ,
कपडाहरूको सो अफ हुन्छ हो।
कपडा जुत्ता सुत्ता यताउति।
सो कपडा जुत्ता रिलेटेड केही छ हामीसँग?
थाहा थियो कि यो राउन्ड यस्तै हुन्छ भनेर।
कपडा जुत्ताहरू केही छैन हामीसँग, अप्सनै छैन। ल छैन रहेछ, के हो नि त। अब 4वटा गेस बाँकी छ।
गर गर।
केटाहरूले धेरै देखाउ गर्ने चारवटा कुरा।
सो अफ गरे यहाँ केटाहरूले सो अफ गर्छ नि, हेर्न मसँग भन्ने टाइप्सको।
सो क्रेजी। अब त्यही लुकमा जा क्यारेक्टरमै पुग्नुपर्ने भयो कि। अब मैले त्यो नर्मल भन्यो भने मिल्दैन, थाहा छ। यो दिमाग लगाएर अर्कै पर्सपेक्टिभमा
के थाहा नर्मल पनि छ किन, हामीले नर्मलै राखेको छौँ किन?
त्यो कुरा गर्दै सुनहरू हल्का टप सपहरू,
केटाहरूले के देखाउँछ सो अफ के गर्छ? सुनहरू, सुन पैसा,
सुन पैसा त्यो
लग्जरी लाइफ।
लग्जरी चिजहरू के। अब
लग्जरी चिज, सुन पैसा केही छ हामीसँग? ल पैसा,
पैसा तसँग या ल है।
ल 10 पोइन्ट पाउनु भएको छ गणेश जिटीले। सो तपाईँसँग अब 3वटा अप्सन बाँकी छ।
तिनवटा अप्सन। केटाहरूले धेरै देखावा गर्ने चारवटा कुराहरू। अब फेरि आफू सिम्पल परियो कि दाइ। यसो कपाल सपाल कलर सलर हालेर हेयर स्टाइलहरू,
हेयर स्टाइल
त्यो त हुनुपर्छ यार भाइ, हेयर स्टाइल त हुनुपर्छ, कलर सलर हान्छ नि त केटाहरू, सोअप
हाँस्दिन।
हो, कपाल सपाल हेयर स्टाइल बडी सम्बन्धी केही पर्दैन।
त हो नि त एउटा। बडीमा भनेपछि six pack,
Okay, six pack.
Six pack.
Okay, दुईवटा मिलाउनु भएको छ। अब लास्ट एउटा,
केटाहरूले धेरै देखावा गर्ने चार
लास्ट एउटा के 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 सो अफ गर्छ?
सिक्स प्याक के आयो त्यो शरीर मसल के हो त्यो दाइ?
सिक्स प्याक भयो, पैसा भयो, नर्मल तिमी के सो अफ गर्छ होला? तिमी नर्मल के सो अफ गर्छ केटाहरूलाई?
सकिसक्यो दाइ सोअप गर्ने कुरा,
सब्सक्राइबर भनौँ न।
के
त्यो आउन्न होला त्यहाँ।
त्यो त छैन, नभएको चिज त
देखावा गर्ने गाडी साडी हो कि फेरि शरीरमा पर्दैन।
के थाहा मलाई।
गाडी साडी केटाहरू आफ्नो भएको साधनहरू बाइक साइक यताउति।
हो। त गाडी साडी बाइक साइक ओके, यो चाहिँ छ।
अनि फर्स्टमा तिमीले भने होइन त के?
कङ्ग्रेचुलेसन गणेश। के
फर्स्टमा
फर्स्टमा नि यही भनेको थियो त, थिएन नि।
फर्स्टमा कहाँ भन्यो त उसले? भनेको थिएन नि फर्स्टमा। तिमी कहाँ हामीलाई कस्तो हामीले चाहिँ नसुनाए जस्तो यार, हामीलाई पो माऱ्यो नि, उल्टै ब्लेम जस्तो यार है।
उल्टै।
मैले भनेको थिएन, हामीले भनेर थाहा पाइहाल्थ्यो नि। सो तिनवटा मिलाएको छ भनेपछि टोटल 30 पोइन्ट्स पाउनुभएको छ।
ल दुइटा कि। Thank you दाई।
सो उद्या तपाईँ हुनुहुन्छ 35मा,
ओके यस।
ए यसको चाहिँ 10 पोइन्ट हो।
यसको चाहिँ 10 पोइन्ट हो। सो हाम्रो थ्रीमा के थियो?
ल ठिक छ।
गर्लफ्रेन्ड स्वप गर्दैन त यार,
ए तर सोभ चाहिँ गरेँ,
ए
किन गर्दैन?
लुकाइन्छ नि दाई गर्लफ्रेन्डहरू त।
उल्टो चाहिँ हुन्छ गर्लफ्रेन्ड।
यो होइन लुकाइन्छ कि खै अब त्यो त डिपेन्ड्स।
गर्लफ्रेन्ड भए त गरिन्छ होला। रोहितले कहिले गर्लफ्रेन्ड, रोहितले कहिले गरेको छ गर्लफ्रेन्डलाई सोफ?
फोरमा चाहिँ के हो? छैन।
होला
देखिन्छ
गर्लफ्रेन्डलाई चाहिँ के सो अफ गर्नु?
होइन, सोफ भन्नुमा हेर्न दामी केटी पट्टाइ भनेर टाइप्सको हुँदैन?
बुढीलाई
हुँदैन त।
ए हामीले मात्र हो र, ठिक छ anyway हो, simple living high thinking.
Simple lifestyle, simple living high thinking
so off हुँदैन है।
Okay, so 4 नम्बरमा के छ? ग्याजेट टेक्नोलोजी, मोबाइल सोबाइल देखिँदैन त नि तेरो दाइ।
मोबाइल भनेको थिएन मैले,
भनेको थियो त उसले एक्सेसरिज।
मोबाइल सोबाइल यताउति घडी सडी घडी सडीमा त आयो नि त घडी।
एसेसरिज कहाँ मोबाइलमा पऱ्यो त नि? परेन नि मोबाइल भने म ग्याजेटमा पऱ्यो नि त, घडी कहाँ ग्याजेटमा पऱ्यो त? तर स्मार्ट घडी चाहिँ ग्याजेटमा पऱ्यो, तर नर्मली यस्तो एनालग त
टेलिभिजन नि हो क्या?
हल्का।
परेन। बस तपाईँले 30 पोइन्ट्स पाउनुभयो, त्यही खुसी लाग्यो मलाई है।
Thank you दाइ,
ठिक छ,
धेरै राम्रो, धेरै राम्रो,
thank you thank you.
धेरै हामी धेरै लोभी पनि
धेरै राम्रो।
होइन यार,
नबनौँ।
एकैचोटि 5वटा 35 भइसक्यो हामी।
होइन कहिले
35 भइसकेको छ। अब अर्को रोहितकोमा जाउँ।
ओके
रोहितकोमा के छ?
केटाहरू
केटाहरूले धेरै पैसा खर्च गर्ने 5 ठाउँ।
ए यो त इजी छ नि यार।
ए इजी छ ल, तिमी एउटा भन, म 10 पोइन्ट यतिकै दिन्छु ल।
मा कसम, मा कसम दाइ, केटाहरूले धेरै पैसा खर्च गर्ने चारवटा ठाउँ, केटीमा एउटा।
मा कसम, मा कसम ल। अँ नभने क्या होइन, त्यो छोड्नु।
केटीमा पनि खर्च गर्छ नि।
टिडिङ टिडिङ
म अहिले बहकिएँ क्या, म अहिले ल उसको हुन्छ नि त आयो।
अहिले त्यो आयो भने 10 हुनुपर्छ है दाइ मेरो। ल
रोहित के जस्तो लाग्छ कि केटाहरूले धेरै पैसा खर्च गर्ने 5 ठाउँ कुन हुन्छ जस्तो लाग्छ?
एउटा चाहिँ त्यो के अरे जुत्ता भन्न चाहन्छु म।
जुत्ता, जुत्तामा धेरै खर्च गर्छ। जुत्ता भन्नुभएको छ, जुत्ता छ हामीसँग
बेसिक ह्युमन निड रे।
ए क्या हो गया अरे।
हो। ल फर्स्टमा मिलाएको छ, 4वटा अझ बाँकी छ।
ल ठिक छ,
अर्को केटाहरूले धेरै खर्च गर्ने ठाउँ भने त्यो जस्तै हामी फिफा खेल्दाखेरि यताउता त्यो गेमिङ कन्सोलहरूमा यताउतामा नि गर्छौँ, फोनहरू त्यो त्यसरी सबै समेटौँ।
गेमिङ कन्सोल, ओके, सो गेमिङ कन्सोल फोनहरू
आउनु भएन है।
छैन हामीसँग।
केटी रे। केटाहरूले धेरै पैसा खर्च गर्ने 5वटा ठाउँ।
अब तपाईँसँग तिनवटा मात्र अप्सन बाँकी छ।
अर्को
सब रङ गराइदियो बरु म 30% दिएँ यार मेरोबाट।
तिमीलाई
खाना खाऊ यार रे।
आइया, अर्को चाहिँ पैसा खर्च गर्ने ठाउँ भने केटाहरूले होइन, अहिलेको युवाहरूले चाहिँ
अहिलेको पहिलेको जहिलेको युवाहरूले आफैले
आफैले जहिले उसले
आफैले हुक्का भेपहरू खान्छन् नि, त्यस्तो कुरा पनि खर्च गरेर आउँछन्।
हुक्का भेप,
त्यसलाई त
त्यस्तो
हुक्का भेपहरूमा
450 छ नि
यो कसरी मिलेन?
अब छैन त, अप्सनमा मिलेन त नि।
हुक्का त त्यो त 400 500
आउनु, अब तपाईँसँग दुइटा मात्र अप्सन बाँकी छ।
मसँग अझ दुइटा अप्सन बाँकी छ होइन।
दुइटा अप्सन बाँकी छ।
युज तरिकाले कि युज बढी खर्च
दुइटा कि तिनवटा? दुइटै हो।
केमा
गर्ने कि बढी खर्च केमा गर्छ होला?
धेरै खर्च?
मेरो मिल्यो भने 10 मार्क्स आउनुपर्छ।
आफ्नो प्यारेन्ट्समा अरे। यो मिलेन भने त क्वेसन बनाउनु मान्छे अरे।
यो त एडिट गरेर हाल्नै पर्छ यार।
हाल्नै पर्ने जस्तो गर्दै यार। के हो?
अब अरे अँ
प्यारेन्ट्स? प्यारेन्ट्समा sorry sorry, hi we have no that option please. Last एउटा
कस्तो खालको केटाहरू होइन के
ल लास्ट केटीमा भनिदिउँला
सब केटीमा
केटीमा।
दाइ। अघि के भने अघि मैले भने होइन,
यो केटा चाहिँ पक्का सजन दाई हो क्या।
तिमीलाई उसले बचायो यार।
Thank you यार।
केही छैन।
ओके, सो केटीमा भनेको छ भने चाहिँ 20 पोइन्ट्स पाएको छ, 25 35। सो हाम्रो अप्सन एमा वानमा के थियो?
यस।
रेस्टुरेन्टमा खर्च गर्छ नि त केटाहरूले पैसा।
अरे त्यो त सिम्पल थियो, मतलब
अनि मैले हुक्का सुक्का भने होइन, अनि
हुक्का त निका हुक्का भन्यो नि त,
त्यो घरमा
हुक्का कहाँ पाउँछ त?
रेस्टुरेन्टमा बसेर खाने त घरमा बसेर खाने कि रेस्टुरेन्टमा बसेर खाने त्यो पनि हुन्छ नि त होइन?
घरमा पाउँछ? ल कस्तो कुरा गर्नु भयो, मैले बसन्तपुर नि भन्न लाग्थेँ।
ल कस्तो कुरा गरेको तिमीले? ल कहिले भन्यो त? हावा कुरा गरेको।
कसम भने
तपाईँले झुकाइदिनु भयो अरे।
थ्रीमा के छ?
यो त 35 चाहियो है मलाई।
जिममा खर्च गर्छ नि त केटाहरूले, प्रोटिन सोटिन यताउतामा।
ओ
हो सही।
टूमा वर्कसपहरूतिर खर्च गर्छ त, अनि
वर्कसप ए
बाइक साइक बनाउनु जानु पऱ्यो यताउता गऱ्यो, त्यहाँ बढी खर्च गर्छ नि त।
त्यो त हेभी हो। यति यति डिप छ
हामी त प्लिज प्लिज
यो एकदम राम्रो पोइन्ट हो, तर यो रेस्टुरेन्टवाला पोइन्ट चाहिँ मैले पाउनुपर्छ
यो त
प्लिज प्लिज, तपाईँले हुक्का मात्रै भन्नुभयो क्या सर?
भन्ने। महोदय, यो तपाईँले गलत गर्नुभयो।
हुक्का अब कहाँ बाटो बसेर खानु मिलिहाल्यो नि हुक्का त नि यार।
होइन,
कस्तो रेस्टुरेन्टमै
त्यो बाटोमा बसेर खान्छ अरे कसले?
त्यो भने त केटी मेरो आउनु पऱ्यो नि अघि।
अबको लास्ट गेमले डिसाइड गर्छ कसले जित्छ भनेर।
ए ओके ओके।
लास्ट गेम चाहिँ हाम्रो रहेको छ बिट the clock भन्ने, तर आज चाहिँ हामी अलिकति फिजिकल गराउन आँटेको छौँ। सो बेसिकली तपाईँहरूको दुईवटा खुट्टामा दुईवटा बेलुन बाँधिन्छ भनेको मतलब तपाईँको दुईवटा, तपाईँको दुईवटा बेलुन बाँधिन्छ।
फिजिकल। हाना हान हो कि क्या?
त्यसपछि जसले पहिला अपोनेन्टको बेलुन चाँडो फुटायो, उसले पाउनेछ 100 पोइन्ट्स।
सिधै।
त्यसपछि सिधै विनर।
अनि पैसा पाए?
पैसा पायो अनि। So are ready?
तपाईँ पनि खेल्ने हो?
म खेल्यो भने भत्किहाल्यो नि यहाँ त्यसपछि।
तपाईँ खेल्ने भने तपाईँको balloon
We are ready.
You ready?
Yeah.
So let's play our final round. Okay, so हामीले चाहिँ उहाँहरू खुट्टामा बेलुन बाँधिसकेको छ। सो गेम भेरी सिम्पल छ। जसले पहिला अपोनेन्टको दुइटा बल, ए, बल रे, बेलुन फुटायो, फेरि बल फुटाउनु हिँड्ला फेरि फेरि है, त्यसो नगरौँ, उसो त फेरि गर्लफ्रेन्ड छ के अरे। सो जसले अपोनेन्टको पहिला दुइटा बेलुन फुटायो, उसले पाउनेछ 100 पोइन्ट र सिधै हुनेछ यो गेमको Winner.
Winner.
So game मात्रै होइन, पुरा गेमको विनर। सो गाइस, ल है, आफ्नो बल बचाउनु होला, सरी, फेरि बल बचाउनु, बेलुन बचाउनु होला।
के हो?
सो ल, रेडी हो?
एकछिन, यसरी हान्ने पनि
खुट्टाले मात्रै, हातले हान्नु, हातले गर्नु पाएन।
ए, बेलुन बचाल्नु पर्यो।
बेलुन कि आफ्नो बेलुन बचाउनु पऱ्यो कि अपोनेन्टको फुटाउनु पऱ्यो क्या। ल guys, are you ready?
Yes!
Are you guys ready?
Come on, हाना हान हो कि Rohit sir!
1, 2, 3, go!
ल, आयो, आयो।
केटा, यहाँ पछि टिप्स पनि छ है।
ल, फेरि फुटकाल।
ए, टेक्न पायो नि त, यो बचाउनु पायो नि त।
ए रोहित सर।
ल, यसै हेप्यो यार मलाई त। पहिला सुरु त होस्टले झेला गर्यो।
कहाँ झेला भयो?
होइन।
बेलुनमा घुस्क्यो।
बाँध्न जानेर।
हानौ, सकाउ छिटो रे।
ओ, ल, ओ, ल, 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 ल। ल्याउ, ल्याउ, ल, मान्छे, ल।
ल।
हो, हो त, यो 10,000 सम्झाइ किन, 10,000, 10,000, 10,000। Let's go, guys, let's go. Let's go, guys, let's go. TV go. TV. Let's go, guys, let's go. म टिभी बजाउँछु केटा, टेन्सन नलिऊ।
यो त कुस्ती खेले भन्दा थाकियो त यार।
10,000 सम्झ, 10,000।
ए, तेरिका।
केटाहरू त भित्ता भित्ता सब पुग्यो यार। ल, ल, केटा, एउटा एउटा बेलुन फुटाउ ल।
10,000को लागि 15,000को एनर्जी गयो।
एनर्जीको लागि चाहिन्छ energy drink extreme.
Wow, promotion.
बवाल प्रमोसन, हामीलाई पनि आउनु पर्यो।
ल, थाकेर तिमीलाई रिल्याक्स गर्नु मन छैन, हेडफोन किन्न सक्नुहुन्छ हुकुरबाट।
म हान्छु, फुटाल्छु बरु।
त्यसरी मलको एपबाट सामान किन्न सक्नुहुन्छ। ओइ, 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 मेरो त बल फुट्ला है।
खुट्टा हावामै हो।
गर न, यस्तै बेला अट्याक गर्नु त नि, कहाँ त रोकेको त नि।
होइन, ठिक छ।
ल है।
ए ल, थाकेको बेला अट्याक गर न।
थाक्नु भएन। एक त भोलि बिहानसम्म यो कि क्या?
उसको बेलुन नै पछाडि छ कि फेरि।
कहाँ छ बेलुन?
ओए, ओए, झन्डै।
ए, मेसी।
यहाँबाट आउट, यहाँबाट बाहिर गयो नि आउट हो।
कहाँ हो?
कहाँबाट बाहिर गयो नि?
हानु न, अट्याक हानु न थाकेको बेला।
एक बेलुनै आउनु। कुस्ती खेला भयो भन्ने नि।
फुटा, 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 फुटा। फुटा, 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 फुटा। झन्डै फुटा, फुटा, फुटा। फुटा, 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 फुटा। फुटा, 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 फुटा। फुटा, फुटा, फुटा। ओ, फुटा, फुटा। So with that, winner हुनुभएको छ रोहित महर्जन। कङ्ग्रेचुलेसन रोहित, तपाईँले पाउनुभएको छ 10,000 रुपियाँ।
पाँच नोट दिनु भन्ने।
तपाईँ चाहनुहुन्छ भने उहाँलाई 500 दिन्छु, उहाँको इनर्जी गएको छ नि त लास्ट।
भयो, त्यो मिलिहाल्छ।
ए हो? म त के 5-5 हजार बाँडु भनेर आएको छु क्या तिमीहरू यार। तर विथ that अति रमाइलो भयो राउन्ड पनि। सो रोहितले लास्टमा कमब्याक राम्रै गर्यो।
युट्युबमा गर्नु पर्यो रे।
युट्युबमा गर्न बाँकी।
हामी साथ दिन्छौँ।
ल, thank you so much guys. With that हाम्रो क्लियर विनर हुनुभएको छ रोहित महर्जन। सो गणेश थाकेर चाहिँ हो, उसले पनि राम्रै प्रयास चस्मा खसेर हो, नत्र उसको अब के भन्थेँ मैले, जस ठिकै छ।
चस्मा खसेर हो कि?
सो विथ that कस्तो लाग्यो केटाहरूलाई आजको मेरो एपिसोडमा आएर कस्तो के भयो, रमाइलो?
म के भन्नु, नेक्स्टमा चाहिँ यहाँ रेस्लिङ कोडै बनाऊ रे।
एकदम रमाइलो।
रेस्लिङ हान्लाई
बरु युट्युबर बक्सिङ म्याचै गरौँ।
तिमीलाई कुट्नलाई कति यिनीहरू अरू ए, अरूलाई चाहिँ होइन।
होइन, अरूलाई।
होइन, त्यो बक्सिङ ऊ छ भनेर होला नि त।
ल, any last words before going?
के अरे, यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अनि अब मेरो जनरल नलेजलाई के अरे सकेसम्म क्वेसन नगर्नु होला, त्यो चाहिँ मैले खास रमाइलो गरिदिनको लागि मात्रै हो।
रमाइलो पनि भयो नि त।
बाँकी म एकदम इन्टेलेक्चुअल तथा एकदम बुद्धिमानी व्यक्तित्व हो।
हो।
यति भन्न चाहन्छु आफ्नो डिफेन्समा।
ल गणेश, के भन्न चाहन्छु?
Thank you भन्न चाहन्छु। मलाई त तपाईँले कमेन्टमा जिताइहाल्नुभयो। Thank you सबैले सपोर्ट गर्नु होइन। जिकेमा त्यही त हो नि, म बच्चैबाट युट्युब सुरु गरेँ अरे।
त्योहरू पढ्न टाइम पाएन अरे उनीहरूले।
पढाइ र त्यो दुइटा ब्यालेन्स गर्दाखेरि कहिलेकाहीँ चिप्लिन्छ।
ल ठिक छ, आजको एपिसोड एकदमै रमाइलो भयो। यहाँसम्म हेरिदिनु भएकोमा हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी भेट्छौँ अब हामी अर्को एपिसोडमा। सो त्यतिन्जेलसम्मको लागि चाहिँ take care, stay safe, bye.